उपाध्यक्ष मानुषीजी हुनुहुन्छ। मानुषजी, आजको कार्यक्रमको विषयमा दुई शब्द।
आजको हाम्रो कार्यक्रम चाहिँ प्रगतिशील नेपाली समाज भारतको चाहिँ प्रथम अधिवेशनको कार्यक्रम हो। त्यसको उद्घाटन सत्रमा हामीले केन्द्रीय अध्यक्ष डाक्टर बाबुराम भट्टराई लगायत म, केन्द्रीय सचिव सन्देश गुरुङ र केन्द्रीय कोषाध्यक्ष हरि रिजाल लगायतको उपस्थितिमा चाहिँ हामीले शुभकामना दिएर उद्घाटन सत्र सम्पन्न भएको छ। एकदम भव्यताका साथ सफल सत्र उहाँहरूलाई म बधाई दिन चाहन्छु आयोजक सबैलाई। र अब चाहिँ बन्द सत्र सुरु हुँदैछ र नयाँ कार्य समिति गठन जुन हुन्छ त्यसको लागि पनि म अग्रिम बधाई पनि शुभकामना।
धन्यवाद। दुई शब्द अध्यक्ष।
धन्यवाद। हाम्रो सङ्गठन प्रगतिशील नेपाली समाज प्रथम अधिवेशनमा र सबैलाई शुभकामना दिँदै हाम्रो मार्फत नयाँ समिति चयन गर्न गइराखेको छौँ। उक्त माग गर्दै आफ्ना नेपालका सुख दुःख व्यथाहरूलाई र आँखा साटेरै एकतामा एकाकार इस्तेमाल गर्दै हामी अगाडि बढ्नेछौँ।
अन्तिममा भनेपछि वास्तवमा जस्तो समाजमा राजनीतिको तपाईँले एकदम हाँकेर जानुभएको छ र तल्लो वर्ग पनि केही न केही सिकेको छ आफ्नो अधिकार माग्नुको निम्ति पनि। यहाँ पनि सानो ठुलो नोकरी गरे पनि आफूलाई के कसरी हाम्रो अधिकार छ भन्ने हिसाबले माग गरे। तर फेरि पनि जो राजनैतिक विषयको साथ सामाजिक विषयका तपाईँले फेरि भन्नुभयो नवकिशोरमा गएको नवकिशोर स्कुल या यहाँ दिल्ली युनिभर्सिटी छ, नेपाली कोटाबाट दिल्ली युनिभर्सिटीमा 12 पास गरेपछि कलेज छ या हामीलाई डिग्री मास्टर डिग्रीलाई पनि छ, पिएचडीलाई छ। त्यो विषयमा पनि हामी यहाँकालाई केही न केही संस्था राजनीतिक दल या फेरि कहीँ न कहीँ हामी भाषण गर्दा सामाजिक हामीले कुरा निकालिन्न, तर त्यो निकाल्न कस्तो होला?
होइन, एकदम राजनीति भनेको त समाजकै निम्ति हो। यहाँ त हामीले सामाजिक आर्थिक सबै कुराको समुच्चय राजनीतिक विषय हो। राजनीति भनेको त खालि सत्ताको कुरा गर्ने, खालि चुनावको कुरा गर्ने मात्रै होइन नि त। सामाजिक मुद्दामा त हामीले प्रवेश गर्नुपर्छ। हाम्रो अध्यक्षजीले आज बढी बोल्नुभयो, हामी त शुभकामना दिन मात्रै आएका हौँ। अध्यक्षजीले भन्नु नै भयो यहाँ जुन नेपालीहरू लाखौँको सङ्ख्यामा जुन तथ्याङ्क पनि छैन औपचारिक हिसाबले, र उहाँले दैनिक रूपमा जुन व्यवहारिक समस्याहरू जुन झेलिराख्नुहुन्छ होइन, कागजपत्रको विषयमा, खाताहरू खोल्ने विषयमा, अरू कारोबार लगायत सामाजिक सुरक्षा हजुर हजुर उहाँले त्यो कुराहरू उठाउनुभयो होइन।
बाबुराम डाक्टर बाबुराम भट्टराई।
त्यसकारण त्यो पार्टी त हाम्रो सर्वोच्च नेपाली हो, यो विषयवस्तुहरू हालिसक्नुभयो। जहाँसम्म शिक्षाको कुरा छ, यो कार्यक्रम सकेपछि पनि अनौपचारिक हिसाबले मलाई धेरैजनाले भन्न आउनुभयो, यो अहिले पहिला जस्तो धेरै यहाँ पढ्नै आउने गरी पहिलाको तुलनामा अलिक घटेको छ, किनकि अब अन्य अन्य देशमा पनि जाने अप्सन खुल्यो। तर प्रायः समस्या चाहिँ कस्तो भने यहीँ मजदुरी गर्नुहुने र दशकौँदेखि यहाँ बसेका बालबच्चा सँगसँगै यहीँ हुर्केको, यहीँ पढ्ने, उहाँहरूको चाहिँ विशेष गरी पढ्ने कुरा, क्वालिटी एजुकेसन, स्कलरसिपको कुरा, नोकरीको कुरा, त्यस्तोमा चाहिँ अलिकति हामीले पनि ध्यान दिनु पऱ्यो। हामीलाई त यस्तो यस्तो समस्याहरू छ भन्ने जुन कुरा छ त्यसको लागि सदैव हाम्रो पार्टी पनि उपलब्ध छ, व्यक्तिगत रूपमा म पनि छँदैछु र हाम्रो चाहिँ प्रगतिशील नेपाली समाजको अन्य टोली छ, उहाँहरू पनि धेरै कामहरूकै निम्ति यहाँ क्रियाशील हुनुहुन्छ। त्यसकारण हामी त यी मुद्दाहरूमा हामीले दिने पहलहरू होइन गर्न सक्ने हाम्रो होइन सहयोगहरूको निम्ति त हामी सदैव उपलब्ध छौँ भन्न चाहन्छु।
बिल्कुल, प्रगतिशील नेपाली समाज समिति सिर्फ राजनीतिक उत्थानको लागि नभएर सामाजिक उत्थानमा, व्यक्तित्वको उत्थानमा र स्वावलम्बी कसरी जनता मजदुर वर्ग उत्थान अघि बढ्न कसरी सफल हुन्छन् को निम्ति पनि कार्य गर्छ उहाँ मानिसले भन्नुभयो। र त्यही भन्दै एनबिएन न्युजलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
है वहाँ भी इनका बहुत बड़ा कार्यक्रम हमने देखा है। हरियाणा के अंदर आज ये पहला कार्यक्रम इनका हो रहा है, लेकिन भारत के सभी राज्यों में नेपाल के लोग हैं। कश्मीर में जब मैं गया था तो कश्मीर के अंदर भी नेपाल के लोग मुझे मिले हैं, हरियाणा के अंदर भी हैं, चंडीगढ़ के अंदर भी हैं, बिहार के अंदर भी हैं, राजस्थान के अंदर भी। तो ये कि अच्छा सूचक और संदेश है कि नेपाल और भारत का रोटी बेटी का रिश्ता है वो, लेकिन रोटी बेटी का रिश्ता मात्र कहने से ही नहीं, वो दिखाई भी देना चाहिए। आज यहाँ पर बैठ के हमें लग रहा है कि नहीं, कोई नेपाल और भारत अलग अलग नहीं है, सारे इकट्ठे ही है। आज मैं भी नेपाल जा रहा हूँ, तो वहाँ भी बहुत बड़ा यज्ञ है। तो इसलिए ये चीज़ बड़ी अच्छी है। सनातन की जय हो, हिंदू की जय हो, भारत और नेपाल दोनों का भी एक ही हो जाए तो बहुत बड़ा कार्य हो जाएगा। सनातन से बड़ा धर्म, सनातन से बड़ा सब्जेक्ट कोई था नहीं, इसकी रक्षा करनी चाहिए। और इस प्रोग्राम के तहत ऐसे कार्यक्रम इनको सभी राज्यों में करने चाहिए। बिहार के अंदर भी करने चाहिए, कश्मीर के अंदर भी करने चाहिए, हरियाणा के अंदर हो ही रहा है, दिल्ली में भी कई कार्यक्रम में गया हूँ। इसलिए मैं अपने भारत की तरफ से, संगठन की तरफ से इन सभी का तहे दिल से आभार व्यक्त करता हूँ। इन्होंने अच्छा प्रयास किया है, देखिए कि आगे प्रयास करें, हम लोगों से जितनी मदद हो सकती होगी पहले भी की है और आगे भी करेंगे। आप सभी का आभार, आप सभी का।
गणेशजी
भेला केन्द्रीय भेला मैले
अहिले प्रथम भने
अहिले प्रथम भनेर हामी केन्द्रीय भेला गरिसकेको हो, हाम्रो अधिवेशन चाहिँ प्रथम हो होइन। र अब हाम्रो
भेला गरिसकेका छ, अधिवेशन
प्रथम हो, होइन। अब अहिले कस्तो पनि व्यस्त छ भने अलिकति आफ्नो भएर अल इन्डियाकै कङ्ग्रेस
हेलो
अब हाम्रो मुलुकका
हेलो,
नेपाली
यहाँ उपस्थित।
एक सेकेन्ड है,
हाम्रो मुलुकको नेपाली युवा वर्ग हुनुहुन्छ, हामी चाहिँ जतिसँग हाम्रो प्रयास के छ भनेपछि हामी युवाको प्रयास के छ भनेपछि भने हामी अब चाहिँ बरु पछाडि लिनुभन्दा बरु हाम्रो चाहिँ अघि हाम्रो मित्र भनिसक्नुभयो, रोटीबेटीको सवाल मात्रै नभएर हाम्रो हो भने हिजो पनि थियो, आज पनि छ र भोलि पनि हाम्रो बरकरार रहनेछ। बरु त्यसो त तपाईँको चाहिँ भारत नेपालको सम्बन्धलाई अझै सुमधुर मजबुत बनाएर होइन, तपाईँको चाहिँ नि बरु नेपाल भारतमै व्यापार विनिमयको चाहिँ मधुर वर्गमा यसमा हात हात बनाएर ठुलो प्रधानमन्त्री जानु आउँदैछ, उहाँसँग पनि हामी चाहिँ सेल्फी खोजिरहेका छौँ। अब भारत सरकारसँग पनि हामी चाहिँ नेपाली समस्या हामी राख्ने प्रथम अधिवेशन मार्फत राख्नेछौँ भनेर हामी भनाइराख्दै हामी अब कार्यक्रम चाहिँ अगाडि बढाउन चाहन्छौँ।
कहाँ राख्नुभयो? बिल्कुल, अहिले प्रथम अधिवेशनको हामी सामेल हुन पाउँदा र डाक्टर दिनेश उपाध्याय र गणेश अधिकारीले वक्तव्य दिनुभयो। त्यही भन्दा अहिले अघि पुरै कार्यक्रम हेर्दै रहनुहोला। धन्यवाद।
सुसाउँदै पर्यो हेरा गोरी, कतै घुम्न जाऊ है सानो शनिबार भोलि, ए भैँसको होला। नदी भेट्न सुसाउँदै पर्यो हेर गोरी, कतै घुम्न जाऊ है सानो शनिबार भोलि, ए भैँसको होला। भैँसको फुल फुल्यो हर प्युठानतिर घुम्नलाई जाउँ माया सगर। भैँसको फुल फुल्यो हर प्युठानतिर घुम्नलाई जाउँ माया सगर। ओ प्युठानतिर घुम्नलाई जाउँ माया सगर। थोडा साउन्ड साथ मिलेर। उठ्थे उठी प्यारा सुखमा चढ्थ्यो ढुङ्गा तालमा, मिठो बोल्दै फसाइहाल्यो मलाई माया जालमा, ए भैँसको फुल। उठ्थे उठी प्यारा सुखमा चढ्थ्यो ढुङ्गा तालमा, मिठो बोल्दै फसाइहाल्यो मलाई माया जालमा, ए भैँसको फुल। भैँसको फुल फुल्यो बस्न हर, जाउँ है माया घुम्नलाई पोखरा सगर। भैँसको फुल फुल्यो बस्न हर, जाउँ है माया घुम्नलाई पोखरा सगर। ओ जाउँ है माया घुम्नलाई फेवाताल सगर। ल है नमस्कार नाच्नुपर्छ है, सबैजना नाच्नु है। सजिएर मेरी माया चिटिक्कै सारीमा, सँगै घुम्दै रमाउला फुलको बारीमा, ए भैँसको
प्रतिनिधि पर्यवेक्षक, दर्शक, कलाकार साथै यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा र यस कार्यक्रमलाई आफ्नो अमूल्य समयलाई थापी राखेर यो कार्यक्रमलाई एउटा प्रमुख अतिथिको रूपमा यहाँ उपस्थित हुनुभएका पूर्व प्रधानमन्त्री तथा यस पार्टीका अध्यक्ष बाबुराम भट्टराईज्यू र विशिष्ट अतिथिहरू र यस मञ्चमा अतिथि आसन गर्नुभएका भर्खरै हाम्रो बिचमा जालन्धरमा, पन्जाबको जुन राज्य जालन्धरमा सम्मेलन गरेर महासचिव पदमा चाहिँ नियुक्ति हुनुभएका र यो सङ्गठन अखिल भारत नेपाली एकता मञ्चबाट अहिले नेपाली समाज भारतका महासचिव, भर्खरै महासचिव युवा नेता महासचिव हाम्रो आरपी खड्काज्यू लगायत यस मञ्चमा अतिथि आसन गर्नुभएका सम्पूर्ण अतिथि साथीहरू र यस मञ्चमा उपस्थित सम्पूर्ण भारतमा मजदुरी गर्ने सम्पूर्ण साथीहरूमा, कलाकार साथीहरू, साना साना भाइ बहिनीहरू र महिला दिदीबहिनीहरू र यस कार्यक्रमलाई एउटा सुरक्षा गार्डको लागि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सुरक्षा हेरेका प्रशासन सबैलाई म अखिल भारत नेपाली एकता समाज केन्द्रीय समितिको तर्फबाट र आफ्नो व्यक्तिगत तर्फबाट दुधारो अभिनन्दन गर्दछु। हार्दिक स्वीकार। हामी प्रवासमा आएको जुन समस्या हो त्यो समस्याको बारेमा पनि धेरै कुराहरू उहाँले राख्नुभएको छ। तर मानुषीले आफ्नो जुन विषयवस्तु यहाँ म भारतमा आएर यो सङ्गठनमा आबद्ध भएको र मैले अध्ययन गरेको त्यो सही उहाँले राख्नुभयो। तर मलाई अलिकति दुःख कहाँ लाग्यो भने डाक्टर भट्टराईजीले जुन अखिल भारत नेपाली एकता समाजमा धेरै जेलमा अध्ययन गर्दै गर्दा हामीले इतिहासलाई पढ्यौँ र उहाँसित चाहिँ आम्ने सामने भएर जुन किसिमले बस्ने उठ्ने मौका त मैले पाएन। फेरि पनि एकता समाजको जुन दुई दशकका चाहिँ दस्तावेजहरू मैले अध्ययन गर्दा बाबुराम भट्टराईजीको धेरै ठाउँमा यो एकता अखिल भारत नेपाली एकता समाजमा ठुलो योगदान छ, तर त्यो विषयमा आज डाक्टर भट्टराईजीले एउटा शब्द पनि बोल्नु भएन, त्यसमा मलाई दुःख लागेको छ।
कति गए हिउँद बरिख भन्छौ अझै परिख परिख गयो जोबन। कि म तिम्रै हो भन, कि मायाले हो भन, सुती मार्दै मार्दै गयो जोबन, ऐना हेर्दै हेर्दै गयो जोबन। ए सुती मार्दै मार्दै गयो जोबन, ऐना हेर्दै हेर्दै गयो जोबन। त्यसलाई पानी भोकलाई भोजन, त्यसलाई पानी भोकलाई भोजन, तिम्रो बन्ने उपाय खोजन गयो जोबन। कि म तिम्रै हो भन, कि मायाले हो भन, सुती मार्दै मार्दै गयो जोबन, ऐना हेर्दै हेर्दै गयो जोबन।
प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईज्यू, यस कार्यक्रमका अध्यक्ष, यस समाजका अध्यक्ष र यस कार्यक्रमका उपस्थित हाम्रो पार्टीका उपाध्यक्ष मानुषीयामी भट्टराईज्यू, यसै पार्टीका केन्द्रीय सचिव सन्देश कार्की, लक्ष्मण कार्की सन्देशज्यू र पार्टीका कोषाध्यक्ष विश्व रिजालज्यू र हाम्रो प्रथम महाधिवेशनमा भारतमा विभिन्न सङ्गठन छन् र विभिन्न पार्टी छन्, ती वर्गीय सङ्गठनका प्रतिनिधित्व गरेर उपस्थित हुनुहुने हरेक नेपाली एकता समाजदेखि अरू हरेक प्रगतिशील उपस्थित आमन्त्रित अतिथिज्यूहरू र यो सम्मेलनमा उपस्थित दिल्लीदेखि भारतभरिका सम्पूर्ण कार्यकर्तामा मेरो हार्दिक नमस्कार अभिवादन टक्र्याउँछु।
यो कार्यक्रममा डाक्टर बाबुराम भट्टराई उपस्थित हुनुभएको छ। यसलाई सबभन्दा ठुलो देशले नेपालले पनि हेरेको छ, भारतले पनि हेरेको छ। यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम हो र मैले यहाँ टाइम छैन, प्रवक्ता साथीहरूले भन्नुभएको छ। मैले पहिला 2 महिना अगाडि पनि यहाँको सम्पूर्ण पार्टी कमिटी र कार्यकर्तालाई भन्दै गएको थिएँ, पूर्व प्रधानमन्त्री नेपालमा वैचारिक राजनीतिक सांस्कृतिक हरेक हिसाबले नयाँ देश बनाउनको निम्ति, नयाँ व्यवस्था बनाउनको निम्ति, नयाँ राजनीति संस्कार र संस्कृतिको विकासको निम्ति हामीले नयाँ शक्ति पार्टी बनाएका छौँ। त्यसको लिडरसिप यो ठाउँमा आउँदै हुनुहुन्छ। यसलाई विशेष जोड गर्नुहोला दिल्लीमै भनेको थिएँ। त्यो आज थोरै उपस्थिति होइन, विशिष्ट उपस्थिति छ र विशेष छ। तपाईँहरू उपस्थित हुनुभयो, म धन्यवाद दिन चाहन्छु सबै साथीहरूलाई। पहिलो कुरा यो। अब दोस्रो कुरा मैले भने, यो दोस्रो कुरो के छ भन्नुहुन्छ भने यहाँ मैले 36 सालदेखिको यो प्रगतिशील नेपाली समाजको इतिहासलाई पनि पढ्ने अवसर पाएँ र बुझ्ने अवसर पाएँ। र मैले के भनेको छु भने, के इच्छा र आकाङ्क्षा राख्छु र तपाईँहरूलाई भन्न खोज्छु भने, यो चाहे हामी दिल्लीमा मजदुर सङ्गठन भनेर बनाएका समाज र समितिहरू हुन्, कमिटी हुन्, चाहे अन्तर्राष्ट्रिय मजदुर सङ्गठन भनेर बनाएका कमिटी र समिति हुन्, हामीसँग अहिले लास्ट स्थितिमा हामीसँग जाँदा राज्य बदल्ने, राजनीति बदल्ने, व्यवस्था बदल्ने, हाम्रो जीवनै बदल्न सक्ने खालको पार्टीको लिडर हामीसँग भएकोले तपाईँ हामी सबै एकताबद्ध भएर छलफल गरौँ, बहस गरौँ र हामी एकजुट भएर जाउँ। मैले यस्तो अपिल सबैको अगाडि गर्न चाहेँ। तपाईँहरूलाई पनि मैले पटक पटक भन्दै आएको। र अर्को कुरो, अब तेस्रो कुरो के छ भने अधिवेशन छ हाम्रो छुट्टै नेपाल प्रगतिशील एकता समाज भारतको हामी प्रथम अधिवेशन गर्दैछौँ र मैले पहिला पनि अपिल गरेँ, यो प्रथम अधिवेशनमा तपाईँहरू कैयौँ क्याडरहरू बुझेका, राजनीतिमा खारिएका र बिसौँ तिसौँ वर्ष यो नेपाली समाजमा काम गर्दै आउनुभएका सेवक साथीहरू पनि यहाँ उपस्थित भएको मैले देख्छु।
प्रगतिशील नेपाली समाज भारतको यस केन्द्रीय समितिको प्रथम महाधिवेशनका अध्यक्षज्यू र यस महाधिवेशनलाई हाम्रो प्रमुख अतिथिको सिंहासन गर्नुभएको हाम्रो आदरणीय डाक्टर बाबुराम भट्टराई सर, यसै गरी विशिष्ट अतिथि हाम्रो नेसपा को हाम्रो मानुषीयामी भट्टराई सिस्टर लगायत हाम्रो सम्पूर्ण साथीहरूलाई मेरो व्यक्तिगत तर्फबाट र प्रगतिशील नेपाली समाज भारतको तर्फबाट धन्यवाद दिन चाहन्छु। र यस कार्यक्रम हाम्रो आजको यस प्रथम महाधिवेशनलाई सफल पार्न आउनुभएको नेपालदेखि र यस हलमा उपस्थित रात दिन खटेर मेहनत गर्नुभएको छ र हजुरहरूको पनि आफ्नो इच्छा होला। सर्वप्रथम त यो डाक्टर बाबुराम भट्टराई सर उपस्थित भएर यो पहिलो नै कार्यक्रम होला सायद जहाँसम्म मलाई लाग्छ। आफ्नो मनमा लागेको कुराहरू हजुरहरूले पनि राख्न पाउनुहुनेछ र प्रत्यक्ष अहिलेको देश विदेशमा के भइराखेको छ र त्यो विषयमा पनि हाम्रो डाक्टर बाबुराम भट्टराई सरले हजुरहरूलाई स्पष्ट पार्नुहुनेछ र खास गरी हाम्रो महिला।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस प्रगतिशील नेपाली समाज समितिको प्रथम ऐतिहासिक अधिवेशन समारोहका अध्यक्षज्यू, यस गरिमामय कार्यक्रमका आजका प्रमुख अतिथि, हाम्रो पार्टीका अध्यक्ष, सदस्य अध्यक्ष, नेपाल सरकारका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईज्यू, पार्टीका उपाध्यक्ष, सचिव, लगायत पदाधिकारी सदस्य साथीहरू र यो प्रथम अधिवेशनलाई सम्पन्न गर्न सफल पार्न भारतका विभिन्न राज्यबाट यहाँ पाल्नुभएका सम्पूर्ण पार्टीका अभियन्ता नेता साथीहरू, सर्वप्रथम म यो पार्टी केन्द्रीय समिति मेरो व्यक्तिगत तर्फबाट इतिहासदेखि नै र राणाकालीन अवस्थादेखि पञ्चायत र 65-63को आन्दोलन पूर्वसम्म पनि र आजसम्म पनि नेपाली भारतमा रहने प्रवासी नेपालीहरूको नेपालको राजनीतिमा निकै ठुलो महत्त्व र निकै ठुलो हस्तक्षेप रहेको यहाँ हामी सबैलाई जग जाहेर छ। यसको सकारात्मक यसको पहल, यहाँको सम्बन्ध र नेपालमा हुने राजनीतिक गतिविधिमा र नेपालको परिवर्तनमा, नेपालको अग्रगामी एउटा अग्रगामी समाज रूपान्तरणको दिशामा भारतमा रहेका सचेत नेपाली दाजुभाइ दिदीबहिनीहरूको भूमिका निकै महत्त्वपूर्ण थियो र आज अझ झन् अझ बढी यसको चाहिँ आवश्यकता बोध भएर गएको छ। हामी नेपाली समाजलाई भइरहेका पार्टीहरू, परम्परागत राजनीतिक दलहरूले एउटा समयसम्म, एउटा कालखण्डसम्म योगदान पुर्याउनु भयो। नेपाली जनतालाई 72 सालमा संविधान जारी भइसकेपछि मूलभूत रूपमा नेपाली जनता अधिकार सम्पन्न भए त्यसपछि देश अब एउटा नयाँ चरणमा प्रवेश गर्यो, विकास र समृद्धिको चरणमा प्रवेश गर्यो। त्यसकारण पुराना राजनीतिक दलहरूबाट अब समृद्धि र विकासको चाहिँ यात्रा सम्भव छैन भन्ने एउटा निटोका साथ हाम्रो डाक्टर बाबुराम भट्टराईले नयाँ शक्तिको घोषणा गरे पश्चात हामी निरन्तर रूपमा नयाँ शक्ति निर्माणको अभियानमा छौँ र हामी त्यही निर्माणको अभियानमा अहिले अझ बढी यो चाहिँ तपाईँको औचित्य पुष्टि भएर गएको छ र भर्खरै सम्पन्न।
का श्रद्धेय अध्यक्ष डाक्टर बाबुराम भट्टराई, उपाध्यक्ष मानुषीयामी भट्टराई, सचिव हरि रिजाल, कोषाध्यक्ष हरि रिजालजी लगायत मञ्चमा अतिथिको रूपमा पाल्नुभएका सम्पूर्ण अतिथिगणहरूमा स्वीकार्नुहोस्, नमस्ते। आज यो भारतमा हामी यो भारतको भूमिमा नेपालीहरूको जुन नेपाली समाजको उद्घाटन कार्यक्रमकै दिन आज मातातीर्थ औँसीको दिन हामी गरे चल्यो। त्यही भएर हामीले यो डेट हेरेर हामीले यो कार्यक्रम राखेका थिएन, तर मैले यति सम्झेँ कि मैले आज नेपाल आमा र तपाईँ हाम्रो आमाका छोराछोरीहरू विदेशको भूमिमा त्यो देशमा आज युवाहरू रोजगारको सवालमा विदेशी परिरहेको छ, त्यसलाई मैले सम्झेँ। र यो देशका राजनीतिक परिवर्तनको लागि, देश र जनताको लागि लड्ने ती महान आमा र छोराछोरीहरूले आफ्नो प्राण आहुति गरे, ती युवाहरूले आफ्नो प्राण आहुति दिए, ती आमाहरूप्रति मैले त्यही मञ्चमा बसेर मैले सम्झना गरेँ। मलाई के लाग्यो भने 15-20 वर्ष अगाडि त्यही दिल्लीमा म आउँदाखेरि दिल्ली यति विकसित भएको थिएन, मैले देखेको थिइनँ। अनि म जब दिल्लीमा म झरेँ, यति विकास भएको छ, तीव्र मात्रामा विकास, सबैतिर विकासको लहर। मैले सोचेँ कि ओहो, इच्छा शक्ति हुने हो भने नेतामा तपाईँको विकास हुन धेरै टाइम लाग्दो रहन्छ भन्ने कुरा मैले सम्झेँ। अनि बाटोमा आउँदै गरेँ, गाडीमा आउँदै गर्दा मैले बाबुरामलाई सम्झेँ। त्यति बेला मैले काठमाडौँको रोड अथवा पूर्वी पश्चिम राजमार्ग निर्माण गर्दाखेरि मैले त्यो म सम्झेँ। अनि मैले ती विदेशमा बस्ने रोजी रोटीको लागि गएका ती युवाहरूलाई सम्झेँ मैले, अनि मेरो देशलाई सम्झेँ। अनि मैले आफ्नो प्रति क्वेसन गरेँ, मैले एउटा के गर्छु भनेर निरन्तर विकल्पको खोजी गर्ने एउटा प्रणेता हामीसँगै हुनुहुन्छ, तर उसको विचार उसलाई गाली गरिन्छ, गाली गरेर उसको विचार चाहिँ आफ्नो लिन्छ,
काठमाडौँका रोडहरू त्यति बेला अर्थमन्त्री हुँदा अथवा प्रधानमन्त्री हुँदाखेरि सरकारमा असहयोग गर्ने, पार्टीभित्रबाट असहयोग गर्ने, अन्य राजनीतिक दलहरूबाट असहयोग हुने, राष्ट्रपतिले विधेयक पनि ल्याउन नदिने, विधेयक पनि रोक्ने, अनि काम के भयो त्यति बेला भनेदेखि बाटो निर्माणको लागि बाबु भट्टराईले अगाडि बढाउनु भयो। आखिरमा यसमा शक्ति हुने भने बजेट पनि आफूसित बजेट पनि नभए पनि विकास हुन्छ भन्ने कुरा मैले देखेँ। त्यस कारणले मैले यति कुरा राखेँ, मलाई अनुभूति भएको कुरा तपाईँकोतिर राखेँ। नेपाली समाज र तपाईँको जुन तपाईँ भारतमा आएर बसिरहनु भएको छ, यो समाजले पुलको काम गरिराखेको छ, मैले देखिराखेको छु। नेपालमा जति पनि आन्दोलनहरू भए ती आन्दोलनमा परिवर्तनका आन्दोलनहरूमा यहाँ नेपालमा के अरे यो भारतमा बसेर नेपालको आन्दोलनमा सहयोग गरेको मैले गहिरो अनुभूति गरेँ ती नेपालीहरूले। अनि यसको कति ठुलो भूमिका होला। ती राजनीतिक परिवर्तनहरू भए, ती नेताहरू राख्ने, यहाँबाट सहयोग गर्ने, त्यो आन्दोलनलाई सहयोग गर्ने ठुलो भूमिका छ। त्यसप्रति तपाईँहरू उच्च सम्मानका साथ मैले तपाईँहरूलाई यो कुरा राखेँ।
पौडेलज्यू, उहाँलाई पनि तालीका गडगडाटमा स्वागत गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हामी प्रवासमा रहेर पनि हामीले यति यहाँसम्म महाधिवेशन गर्ने हाम्रो पार्टीले जुन एउटा मेहनत गरेको छ, अतिथिहरूलाई अतिथि आसन ग्रहण गराउने क्रम र अतिथिहरूलाई सम्मान गर्ने कार्यक्रमलाई अगाडि बढाउँदै फेरि पनि यस हलमा उपस्थित सम्पूर्ण साथीहरूलाई जोरदार तालीका साथ स्वागत गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। आज नेसपा नयाँ शक्ति पार्टी निकट